अहिले चिसो मौसमको समय पनि भयो। अब हाम्रो स्पेसली काठमाडौँमा हैन, अब धेरै चिसो पनि बढिरहेछ। यसमा चाहिँ के हुन्छ भने चिसो मौसममा गर्मी मौसममा भन्दा मुटु रोगको सङ्ख्या बढी पनि छ, नम्बर 1। अर्को कुरा चाहिँ के छ भने जो मुटु रोगीहरू पहिला औषधि खाएर निको भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ चिसो मौसममा फेरि त्यो बल्झिने सम्भावना पनि बढी छ हैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन मुटु रोगीहरू औषधि खाएर चाहिँ जुन राम्रो भइरहनु भएको छ उहाँलाई चाहिँ यो समयमा पहिलाको भन्दा नराम्रो अवस्थामा हुने अवस्था पनि चिसो मौसमले गर्दा गरिरहेको हुन्छ। त्यो अहिले हाम्रो यो मैले चाहिँ यो हाम्रो यो चिसो मौसममा चाहिँ सबै हाम्रो तपाईँको पपुलर मिडिया मार्फत सबैले बुझ्नुपर्ने कुरा पनि हो। यसमा चाहिँ के छ भन्दाखेरि नम्बर 1 कुरा भनेको चिसो मौसममा स्पेसल्ली हामीले भन्दाखेरि 10 डिग्री टेम्परेचरभन्दा तलको टेम्परेचर छ भने त्यसमा चाहिँ यदि छ त्यस्तो अवस्थामा के हुन्छ भने चिसो अवस्थामा रक्त सञ्चार नलीहरू हुन्छ नि, तिनीहरू चाहिँ कहिलेकाहीँ पनि सडनली खुम्चिन्छ। त्यसलाई हाम्रो मेडिकल टर्ममा हामीले भासोस्पाजम भन्छौँ। त्यो खुम्चेपछि के हुन्छ, त्यहाँ रक्त सञ्चार हुँदैन र त्यहाँ चाहिँ ब्लक भइदिन्छ। त्यसले गर्दाखेरि के हृदयघात हुन्छ र पेसेन्ट चाहिँ सडनली के अरे डेथ हुन पनि सक्छ, नम्बर 1। नम्बर 2 भनेको ब्लड प्रेसरको रिलेसन हो। ती रक्त सञ्चार नलीहरू के हुन्छ, खुम्चिन्छ। खुम्चिसकेपछि के हुन्छ भन्दा रक्त सञ्चार नलीको पहिलाको जति डायमिटर थियो खुम्चिसकेपछि डायमिटर पनि घट्ने भयो। जसरी एउटा पाइपमा 1 सेन्टिमिटरको पाइपमा पानी जसरी बगिरहेको हुन्छ त्यस्तै त्यसलाई 5 mm को हाफ त्यसमा चाहिँ ब्लक भइदियो अथवा साँगुरियो भयो भने त्यहाँ त के हो, पानी बढी फोर्सले बग्ने भयो। त्यस्तै यसमा पनि के हुन्छ भन्दा रक्त सञ्चार नलीहरू खुम्चिसकेपछि more pressure is needed to force the blood through the narrow vein and the arteries भन्छ। अनि त्यो प्रेसर बढिसकेपछि त्यसले गर्दा के अल्टिमेटली के ब्लड प्रेसर बढ्ने भयो। ब्लड प्रेसर बढिसकेपछि त्यसले गर्दाखेरि के हुन्छ, मुटुमा असर गर्छ। मुटु मात्रै होइन, के अरे मस्तिष्कमा पनि असर गर्ने भयो, पक्षघात र हृदयघात जस्तो रोगहरू देखिनु पर्यो। त्यसपछि अर्को कुरा भनेको चाहिँ के भन्दा हाम्रो यो सबै कुराहरू एउटा लाइफस्टाइलसँग पनि जोडिएको हुन्छ। अब जाडो मौसममा के हुन्छ, तपाईँको दिन चाहिँ छोटो रात चाहिँ लामो हुन्छ र हामी चाहिँ धेरै सुत्छौँ, एउटा कुरा त। अर्को कुरा चाहिँ के हुन्छ भने हाम्रो सेडेन्टरी लाइफस्टाइल हुन्छ कि हामी इनएक्टिभ हुन्छौँ। कि जाडो मौसममा चाहिँ के हुन्छ, हामी त्यति एक्सर्साइज पनि गर्दैनौँ र खानेकुरा धेरै चिल्लो पच्छ भनेर चिल्लो पदार्थ माछा मासुहरू हामी धेरै खान्छौँ। त्यसले गर्दा पनि के हुने भयो, तपाईँको शरीरमा बोसो बनायो कोलेस्ट्रोल बढ्ने भयो, कोलेस्ट्रोल बढेपछि बिपी पनि बढ्ने भयो र मुटुलाई असर गर्ने भयो। र अर्को कुरा चाहिँ के हुन्छ भने जाडो मौसममा हामीहरू के भन्छौँ, ए धेरै जाडो भयो भने हाम्रो बानी पनि हुन्छ मद्यपान धुम्रपान गर्ने, जुन चुरोट खाने पिउने व्यक्तिहरू हुन्छ उहाँले चाहिँ के भन्छ जाडो रहेछ भन्नुहुन्छ, त्यसमा चुरोटहरू पिउनुहुन्छ बढी पहिलाभन्दा बढाउनुहुन्छ। बढाइसकेपछि के हुन्छ, मैले भने चिसोमा रक्त सञ्चार नलीहरू के हुन्छ पहिले नै खुम्चिसकेको हुन्छ, त्यसमा पनि चुरोट खानुभयो भने चाहिँ चुरोटले गर्दा के हुने भयो भन्दाखेरि त्यो रक्त सञ्चार नलीलाई फेरि फर्दर त्यो साँगुरिनुको लागि मद्दत गर्छ, एउटा कुरा। र अर्को कुरा त्यो रक्त सञ्चार नलीहरूमा चाहिँ त्यो रगत जम्नको लागि पनि सहयोग गर्छ। त्यसले गर्दाखेरि के हुन्छ, बिपी बढ्नलाई पनि त्यसले मद्दत गर्ने भयो र त्यसले अल्टिमेटली फेरि मुटुलाई असर गर्छ। अर्को रगत जम्यो भने हार्ट एट्याक हुने अथवा एन्जाइना छाती दुख्नेहरू जस्तो समस्या पनि देखिन्छ। र त्यस्तै अर्को कुरा चाहिँ अल्कोहलको कुरा आयो। अल्कोहल पनि के हुन्छ, साथीभाइ जम्मा भइन्छ होइन, जाडोको बेलामा यसो अल्कोहल पिएर चाहिँ यसो सुत्यो भने तातो होला यता होला भन्छ र पहिलाको इन्टेकभन्दा पनि अल्कोहल बढाउँछ, एउटा कुरा। र अलि लिमिटेडभन्दा माथि अल्कोहल खायो भने त्यसले गर्दा पनि के हुने भन्दा बिपी बढ्छ अथवा मुटुको धड्कन बढे हामी टेकिएरिथमिया भन्छौँ, त्यसले गर्दा पनि मुटुलाई असर गर्ने भयो होइन, एउटा कुरा त। अर्को भयो। अर्को कुरा अल्कोहल लिँदाखेरि चाहिँ हामी अल्कोहल मात्र लिँदैनौँ, स्न्याक्स पनि लिन्छौँ। त्यो गर्दा त्यसमा चिल्लो कुराहरू माछा मासुहरू बढी खान्छौँ होला अथवा नुन खान्छौँ होला, त्यसले गर्दा पनि के गर्ने भन्दा बिपी बढ्छ अथवा कोलेस्ट्रोल बढ्ने भयो। खानेकुरा अनकन्ट्रोल भएपछि सुगरको मात्रा चिनीको मात्रा पनि बढी भयो, चिनी रोगको कोही बिरामी हुनुहुन्छ भने त्यसले गर्दा अल्टिमेटली मुटुलाई असर गर्छ र हृदयघात हुनसक्छ, पक्षघात हुनसक्छ, त्यो कुराहरू। अहिले पनि हाम्रो जनमानसमा पब्लिकहरूमा के छ भने चिसोले होइन गर्मी धेरै तात्यो भने बिपी बढ्छ होइन, अनि जाडोले चाहिँ बिपी घटाउँछ भन्ने छ। त्यस्तै मेरो पुर्खौली घर गुल्मीमा चाहिँ फ्यु इयर्स ब्याक होइन, 2-4 वर्ष पहिले चाहिँ के भयो भने मलाई एउटा त्यस्तै केस आयो। अब के आयो भने गाउँघरमा मलाई टाउको दुख्यो, आँखा धमिलो देखेँ यताउता भनेर बिपी बढेको ऊ लिएर उहाँले सिम्टम्स लेखेर चाहिँ एउटा स्वास्थ्य चौकीमा जानुभयो। जाँदाखेरि चाहिँ उहाँको बिपी चेक गरियो, ब्लड प्रेसर चेक गरियो, चेक गर्दाखेरि उहाँको ब्लड प्रेसर हाई थियो अरे। हाई भएपछि के गर्यो, त्यहाँ के सोच्यो भने यो तातोले गर्दा चाहिँ ब्लड प्रेसर बढ्यो, बढ्छ, त्यही भएर यसलाई चिसो गराउनु पऱ्यो भनेर बाल्टिनको बाल्टी ल्याएर पानी खनाइयो होइन। पछि चाहिँ त्यो कन्ट्रोल, यो रियल कुरा हो होइन, त्यो पछि चाहिँ बिपी कन्ट्रोल भएन, त्यसपछि म कहाँ आएको थियो। त्यही भएर चाहिँ के भयो, के भन्नु उनीहरूलाई चाहिँ म के भन्छु भने जसले अहिले यो फेरि स्वास्थ्य चौकीमा गरिएको, उहाँ चाहिँ स्वास्थ्य सम्बन्धी रिलेटेड मान्छे पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने गर्मीले होइन जाडोले बिपी बढाउने हो होइन। त्यो जाडोले बिपी बढाउने पर्ने कुराहरू मुख्य कुराहरू चाहिँ के छ भन्दाखेरि एउटा त मैले पहिला पनि मेन्सन गरेँ तपाईँको पहिलो फर्स्ट क्वेसनमा, के हुन्छ भने रक्त सञ्चार नलीहरू खुम्चिन्छ, साँगुरेर जान्छ। त्यो साँगुरेर गर्दा जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, बढी प्रेसर लगाउनुपर्छ ब्लड पम्प गर्दाखेरि, त्यसले एउटा प्रेसर बढ्ने काम एउटा हुन्छ एक नम्बरमा। दुई नम्बरमा के हुन्छ भने जाडो याममा कोल्ड सिजनमा चाहिँ के हुन्छ भने हामीमा चाहिँ त्यो के अरे स्ट्रेस हर्मोनहरू रिलिज हुन्छ कि, जस्तै कर्टिसोल, नरइपिनेफ्रिन र एड्रिनालिन भन्छ। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि जुन रक्त सञ्चार नलीहरू खुम्चेको छ नि त्यसलाई फर्दर खुम्चिनको लागि झन् सहयोग गर्छ कि, झन् फर्दर खुम्चाउँछ, त्यसले गर्दा पनि बिपी बढ्ने भयो। अर्को भनेको चाहिँ के छ भन्दाखेरि त्यो जस्तै जाडो याममा के हुन्छ, घामको किरण कम पर्छ एउटा कुरा, अनि घाम पनि कम हामीले तापक्रम कम हुन्छ, हामी त्यसले गर्दा भिटामिन डीको डेफिसियन्सी हुन्छ। भिटामिन डीको अभावले गर्दा पनि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ ब्लड प्रेसर बढ्नुमा चाहिँ इफेक्ट हुन्छ भनेर भन्छ। र अर्को कुरा भनेको लाइफस्टाइलको कुरा नै हो, मैले भनिहालेँ, अल्कोहलको कुरा भयो होइन, त्यो के अरे हाम्रो स्मोकको कुरा भयो, हामी चाहिँ सेडेन्टरी लाइफस्टाइल इनएक्टिभ छौँ, बढी सुत्छौँ होइन, अनि अब क्यालोरी चाहिँ धेरै लिन्छौँ तर क्यालोरी बर्न चाहिँ कम गर्छौँ, एक्सर्साइज कम गर्छौँ होइन। ती कुराहरूले अरू कुराहरू त्यो बाहेकको कुराहरू त अब स्ट्रेसको कुरा पनि छ। स्ट्रेस त कोल्ड सिजनमा मात्रै भएन हाम्रो होइन, अर्को गर्मी महिनामा पनि हुनसक्छ। बिहान बेलुका हामी अफिसमा काम गरेर आउँछौँ, घरको स्ट्रेस होला, अफिसको स्ट्रेस हुँदा त्यो कुरा हरेक कुरा तिनीहरू कुरा नै पर्छ बिपी बढाउनुमा। अब चिसो मौसममा चाहिँ मेन कुरा चाहिँ के गर्नु पर्यो भने नम्बर वान कुरा भनेको हाम्रो चिसो मौसममा चाहिँ हामीले न्यानो कपडा लाउनु पर्यो, आफूलाई न्यानो राख्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा चाहिँ के हुन्छ भने चिसो पानीको भन्दा पनि हामीले चाहिँ वार्म वाटर के अरे मनतातो पानी प्रशस्त मात्रामा पिउने। अनि मर्निङ वाक जाने बानी छ भने बिहान घाम लागेपछि जानु पर्यो या त इभिनिङ वाक पनि गर्न सकिन्छ। अर्को कुरा मर्निङ वाक जाँदाखेरि आफूलाई अलि न्यानो बनाएर कपडाहरू राम्रोसँग लगाएर यताउता जानु पर्यो। अनि अर्को नम्बर थ्रीमा चाहिँ के छ भन्दाखेरि कसै कसैको के हुन्छ, मर्निङ वाक जाँदाखेरि के हुन्छ, चिसो हुन्छ होइन, चिसो हुन्छ, त्यो चिसोमा चुरोट पिउँदै हिँड्ने बानी हुन्छ, त्यो चाहिँ नगरौँ। मैले भनिहालेँ चुरोटले के हुन्छ भने चिसोले गर्दा रक्त सञ्चार नलीहरू खुम्चाइरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो चुरोटले गर्दाखेरि फर्दर खुम्चाउँछ र रगत जम्ने प्रक्रियालाई पनि बढावा दिन्छ, त्यसले गर्दाखेरि के हुन्छ, हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ। र अर्को कुरा चाहिँ हावाहुरी लागेको बेला छ, धेरै चिसो छ भने त्यसमा पनि नजाउँ, किनकि त्यस बेलामा सडनली चाहिँ रक्त सञ्चार नलीहरू खुम्चिन सक्छ र त्यसले हृदयघात हुन सक्छ एउटा कुरा। त्यसपछिको अर्को भनेको चाहिँ ब्लड प्रेसर कन्ट्रोल हो। ब्लड प्रेसर चाहिँ औषधिहरू चाहिँ खान नरोकौँ नम्बर वान। अर्को कुरा चाहिँ के छ भने कसै कसैले चाहिँ गर्मी महिनामा जुन डक्टरलाई भिजिट गर्नुभएको छ त्यो बेलामा ब्लड प्रेसर कन्ट्रोल भएको हुनसक्छ होइन, अहिले जाडो महिनामा चाहिँ ब्लड प्रेसर कन्ट्रोल नभएको पनि हुनसक्छ। किन भन्दाखेरि जाडो महिनामा चाहिँ 10 देखि 20% चाहिँ बिपी चाहिँ बढ्छ भनेर भन्छ। त्यो पनि के हुन्छ भन्दा 65 इयर्सभन्दा माथिको हुनुहुन्छ भने यो चाहिँ बढी कमन चाहिँ ओल्ड एजमा कमन छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि गर्मी महिनामा बिपी चाहिँ कन्ट्रोल थियो भने जाडो महिनामा नभएको पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि के भन्नु भने रेगुलर आफ्नो फिजिसियनलाई अथवा मुटुरोग विशेषज्ञलाई भिजिट गर्नु पर्यो र उहाँको सल्लाह अनुसार औषधिको मात्रा बढाउनु पर्ने हो कि के हो भनेर त्यो चाहिँ सल्लाह अनुसार खानु पर्यो, इन्टेक गर्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ के हुनु पर्यो भने अब लाइफस्टाइलको कुरा नै आउँछ। हामीले चाहिँ अल्कोहल चाहिँ लिमिटेड एमाउन्टमा खानु पर्यो। अल्कोहल चाहिँ मैले अघि भने नि जुन कुरा 1 drink or less for the फिमेलको लागि त्योभन्दा कम, 2 drink or less for the मेलको लागि भनेर भने त्योभन्दा बढी नखाउँ। त्यो अल्कोहल खाँदाखेरि फाइदाहरू छ, त्यसले गर्दाखेरि के हुन्छ, हजुरको ब्लड प्रेसर कन्ट्रोल गर्छ, शरीरमा राम्रो नराम्रो कोलेस्ट्रोल हुन्छ, राम्रो कोलेस्ट्रोललाई बढाउँछ होइन, त्यसले गर्दाखेरि अनि सुगर कन्ट्रोलहरू गर्छ, त्यसले गर्दाखेरि मुटुको रोग लाग्ने सम्भावना कम हुन्छ। तर यदि अल्कोहलको मात्रा धेरै खायो होइन, त्यो लिमिटेड एमाउन्टभन्दा बढी खाइदियो भने चाहिँ के हुनसक्छ भने त्यसले गर्दाखेरि शरीरमा चाहिँ के हुन्छ, ब्लड प्रेसर बढाउन सक्छ होइन, नराम्रो कोलेस्ट्रोललाई बढाउँछ होइन, अनि शरीरमा चाहिँ के हुन्छ, रगत जम्ने प्रक्रिया पनि बढाउन सक्छ। त्यसले गर्दाखेरि अनि अर्को कुरा चाहिँ मुटुको जुन के भन्छ मुटुको धड्कन हुन्छ त्यसमा चाहिँ बढी हुनसक्छ। त्यसले गर्दा हामी टेकिएरिथमिया भनेर भन्छौँ, चालमा गडबड, मुटुको चालमा गडबड हुनसक्छ। त्यसले गर्दा पनि के हुनसक्छ, अर्को मुटु सुन्निन सक्छ, हार्ट फेलर हुनसक्छ, हृदयघात हुनसक्छ। र अर्को कुरा अल्कोहलको बारेमा तपाईँले जोड्दाखेरि म एउटा कुरा त्यहाँ जोड्न चाहेँ। प्रेग्नेन्सीमा होइन, जो प्रेग्नेन्ट फिमेल हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो अल्कोहलको कुरामा उहाँलाई चाहिँ even small amount of alcohol is also harmful for them होइन। उनीहरूको लागि सानो थोरै पनि नखानुहोस् भन्छ। किन भन्दाखेरि त्यसले गर्दा जस्तै 3 महिनाभन्दा कम प्रेग्नेन्सी छ भने त्यसमा चाहिँ के हुनसक्छ भन्दा मिसक्यारेज हुनसक्छ, एबोर्सन हुनसक्छ अथवा प्रिटर्म बर्थ हुनसक्छ भन्छ होइन। तर पछि पनि के हुनसक्छ भन्दा पछि पनि जुन अल्कोहल इन्टेक उहाँहरूले गर्नुभयो भने बच्चाहरू, सानो बच्चाहरू जन्मिने होइन, लो बर्थ वेट हुने, अनि उहाँको ब्रेन पनि राम्रोसँग डेभलप नहुने हुन्छ, अनि बच्चा एबनर्मल खालको जन्मिन्छ। एउटा कुरा त्यो त बच्चाको लागि भयो, तर आमाको लागि पनि के हुनसक्छ भन्दा अल्टिमेटली उहाँको युरिक एसिड बढ्ने होइन, शरीरमा बोसोपना ट्राइग्लिसराइड बढ्ने होइन, त्यसले गर्दा मुटुको चालमा गडबड आउने, बीपी बढ्ने, यसले गर्दाखेरि चाहिँ के हुन्छ उहाँको मुटुलाई असर गर्न सक्छ। त्यही भएर यो चाहिँ अल्कोहलको कुरा चाहिँ मैले वयस्कको लागि गरेको, स्पेसली एबोभ 40 इयर्सको लागि हो र टिनेजरको लागि र प्रेग्नेन्ट लेडीहरूले चाहिँ यो युज नगर्नु भन्छु। त्यही हो नि। त्यसबाहेकको कुराहरूमा अरू अरू कुरा गर्दाखेरि चाहिँ जस्तै डार्क चक्लेटहरूले पनि फाइदाजनक हुनसक्छ, त्यो पनि गर्न सक्नुहुन्छ। अनि घिउ होइन, शुद्ध घिउ र तेल हुन्छ नि, त्यो चाहिँ खान नमिल्ने होइन, खान हुन्छ, तर रिपिटेडली तताएको पकाइरहेको तेलहरू घिउहरू चाहिँ नखानुहोस् भन्छौँ हामीले। र अर्को भनेको चाहिँ हामीले जस्तै कफीहरू, जस्तै 1 कप 2 कप खाँदा मुटुको लागि फाइदा हुन्छ भन्छौँ, तर कसैको चाल बढी छ, गडबडी छ भने त्यसले झन् त्यसलाई फर्दर होइन नराम्रो गराउन सक्छ, त्यसको लागि चाहिँ अभोइड गर्नुहोस् होइन। त्यसबाहेकको कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेसको कुरा छ होइन, जस्तै रेगुलर व्यायाम गर्नु पर्यो होइन, अब अल्कोहललाई अभोइड, अल्कोहल स्मोक त गरिन्छ। त्यसपछि एउटा मेरो बिरामीहरूलाई म के भन्छु भने मेडिटेसन पनि गर्नुहोस्, एटलिस्ट बिहान 15 मिनट बेलुका 15 मिनट गर्नुभयो भने कुनै पनि रोगमा लड्न सक्ने क्षमता बढ्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ, स्ट्रेस जति घटायो त्यसले गर्दा बीपी पनि कन्ट्रोल हुनसक्छ। त्यसले गर्दाखेरि के हुन्छ, अल्टिमेटली चाहिँ मुटुमा के अरे जोखिम हुने सम्भावना कम हुन्छ। र अर्को कुरा जुन चिनी रोगीको बिरामीहरू हुनुहुन्छ, ती चिनी रोगीको बिरामीहरूले पनि आफ्नो डक्टरको सल्लाह अनुसार औषधि खानुहोस् होइन, सुगरलाई कन्ट्रोल गर्नुहोस् होइन। त्यो भयो भने चाहिँ के हुन्छ, यी सबै कुराहरू मैले माथि भनेका कुराहरू गऱ्यो भने कम्तीमा 95 होइन 95% चाहिँ मुटुको जोखिमबाट चाहिँ बचाउन सकिन्छ। त्यही।